दर्शकवृन्द नमस्कार। 9 वर्ष अगाडि भएको टिकापुर घटनामा 7जना प्रहरी र एकजना बालकको हत्या गरेको आरोपमा पक्राउ परेका रेशम चौधरीलाई जन्मकैद गर्ने सर्वोच्च अदालतले आज फैसला सुनाएको छ। टिकापुरमा भएको घटनाको दोषी भन्दै सर्वोच्च अदालतले आज जन्मकैदको घोषणा गरेको हो। यसको विरोधमा उनकै पार्टीका अध्यक्ष एलिजा गौतमले आन्दोलनको घोषणा गरेकी छिन्। माइती घरमा ठूलो आन्दोलनको चेतावनी पनि उनले दिएकी छिन्। दर्शकवृन्द, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? रेशम चौधरीलाई जन्मकैदको फैसला कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। यसैगरी मेरो च्यानललाई माया गर्नुहोला। विभिन्न ताजा अपडेट हेरेर बस्नुभएका सबैलाई एउटा अनुरोध छ, सब्सक्राइब, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।